साथीहरू नमस्कार। सदा झैँ आज पनि मैले यो शिक्षक सेवा आयोग र अध्यापन अनुमति पत्रको तयारी गरेर बसिराख्नुभएका साथीहरूको लागि सिलेबसमा भएको नाफा र नोक्सान समय र कार्य भन्ने टपिक लिएर आएको छु। यता शिक्षक सेवा आयोगपट्टि चाहिँ नाफा र नोक्सान समय र कार्य, यो समय र कार्यलाई पनि थप गरेर सिलेबसमा राखिदिएको छ भने अध्यापन अनुमति पत्रमा चाहिँ नाफा र नोक्सान मात्रै राखेको छ। त्यसै अनुरूपको मैले नाफा र नोक्सान आजको भिडियोमा चाहिँ मैले नाफा र नोक्सानलाई मात्रै तपाईँहरूको समक्ष लिएर आएको छु है त। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला, साथै मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। नाफा नोक्सान यो टपिक सुरु गर्नुभन्दा अगाडि हामीले नाफा र नोक्सान सम्बन्धी केही टर्महरू बुझ्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईँहरू समक्ष एक दुईवटा टर्महरूको बारेमा पहिला छलफल गर्छु, अनि मात्रै म नाफा र नोक्सानको समस्याहरूतर्फ जान्छु। ल, नाफा नोक्सान भन्ने छ आजको हाम्रो टपिक, नाफा नोक्सान होइन। नाफा नोक्सान कुनै पनि कारोबारमा नाफा नोक्सान होइन, कारोबारमा नाफा नोक्सान हुन्छ। कारोबारमा नाफा नोक्सान हुन्छ भने त्यो कारोबारमा अरू के के कुराहरू हुन्छन् त? एउटा सिपी भन्छ, कस्ट प्राइस होइन, नेपालीमा क्रमु भन्छ। यो के हो त? यो किनेको मूल्य हो। कारोबारमा के हुन्छ? एउटा किनेको मूल्य हुन्छ। अर्को एसपी भन्छ, नेपालीमा बिमु भन्छ, विक्रय मूल्य, बेचेको मूल्य। हेर्नुहोस् त, कारोबारमा एउटा किनेको मूल्य हुन्छ, अर्को बेचेको मूल्य हुन्छ। अब कारोबारमा के हुन्छ? नाफा हुन्छ। नाफा हुन्छ। नाफा कति बेला हुन्छ? नाफा कति बेला हुन्छ भने कुनै पनि सामानको बेचेको मूल्य बढी र किनेको मूल्य कमी भयो भने त्यति बेला नाफा हुन्छ। जस्तो कि तपाईँले कुनै पनि सामान 500 मा किन्नुभयो, 600 मा बेच्नुभयो। हेर्नुहोस् त, 500 मा किनेर 600 मा बेच्नुभयो भने कति रुपियाँ नाफा? 100 रुपियाँ नाफा हो। यस्तो बेलामा नाफा हुन्छ। नाफा यस्तो बेलामा हुन्छ भने नाफाको फर्मुला के हुने भयो त? बेचेको मूल्य माइनस किनेको मूल्य, एसपी माइनस सिपी हुने भयो। त्यस्तै नाफा प्रतिशत, नाफा प्रतिशत भनेको कस्तो हुन्छ? बेचेको मूल्य एसपी माइनस सिपी, किनेको मूल्य डिभाइडेड बाई के हुन्छ? जहिले पनि सिपी हुन्छ। नाफा होस् या नोक्सान होस्, तल जहिले पनि के हुन्छ? सिपी हुन्छ। किनेको मूल्यको आधारमा चाहिँ जहिले पनि नाफा र नोक्सान हुने हो। अब इन्टु 100 गरिदिनुहोस्, प्रतिशतमा लानलाई प्रतिशत चिन्ह राखिदिनुहोस्, नाफा प्रतिशत यसरी हुन्छ है साथीहरू। त्यस्तै अब नोक्सान हुन्छ कारोबारमा होइन, नोक्सान हुन्छ अर्को टर्म। नोक्सान कति बेला हुन्छ? कुनै पनि सामान तपाईँले 500 मा किन्नुभयो, 400 मा बेच्नुभयो नि, हो त्यति बेला नोक्सान हुन्छ। 100 रुपियाँ नोक्सान भयो नि त होइन, हो त्यस्तो अवस्थामा नोक्सान हुन्छ। त्यसो भए नोक्सानको फर्मुला के हुने भयो? सिपी ठुलो हुने भयो, किनेको मूल्य ठुलो हुने भयो, बेचेको मूल्य सानो हुने भयो, त्यही भएर घटाउनु पर्ने हुन्छ। डिभाइडेड बाई मुनि जहिले पनि सिपी नै हुन्छ। नाफा नोक्सान जे भए पनि 100% गऱ्यो भने नोक्सान प्रतिशत निस्किन्छ है साथीहरू। ल, यो टर्महरू युज गरेर हामी नाफा नोक्सानको सबै हिसाबहरू, जस्तो सुकै हिसाबहरू पनि हामी हल गर्न सक्छौँ है साथीहरू। ल, अब हामी समस्यातिर जाउँ है त। यहाँ हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा मैले ल्याएको छु, जस्तो 50,000 मा किनेर 15% नाफा खाई बेच्दा बिक्री मूल्य कति होला? मैले हिजैदेखि एउटा कन्सेप्ट के भनिरहेको छु भने योभन्दा अगाडिको भिडियोमा यो सुरुको मूल्य, किनेको मूल्य अथवा सुरुको जनसङ्ख्या, सुरुको अङ्क भनौँ भने त्यो जहिले पनि 100% हुन्छ। सुरुको सङ्ख्या, सुरुको किनेको मूल्य, यो जहिले पनि हामीले दिमागमा यो 100% हुन्छ भनेर राख्नुपर्छ भनेर मैले योभन्दा अगाडिको भिडियोदेखि नै भन्दै आएको छु होइन। अब हेर्नुहोस् त, रु 50,000 मा किनेर 15% नाफा खाई बेच्दा बिक्री मूल्य कति भनौँ होइन। यो 50,000 भनेको चाहिँ तपाईँले 100% पैसा तिरेर किनेको मूल्य हो। यो 100% हुन्छ भनेर गोजीदेखि मैले 100% पैसा तिरेर किनेको हो भन्ने दिमागमा राख्नु पर्यो होइन। 100% मा किनेर 15% नाफा खानु, हेर्नुहोस् त, नाफा भनेको के हुन्छ? जोडिन्छ होइन, जहिले पनि 15% नाफा, 100% किनेको थियो, अब 15% मा नाफा खाएर बेच्दाखेरि अब कति प्रतिशतमा बेच्ने भयो? 115% मा बेच्ने भयो। मतलब 50,000 मा सामान किनेको थियो, त्यो भनेको 100% थियो होइन।
त्यसको 15% नाफा खाई बेच्नु भनेको अब कतिमा बेच्नु हो? 115%मा बेच्नु हो। हेर्नुहोस् त, 50,000 इन्टु 115 का मुनि 100, यो 100ले काट्यो, यो दुईवटा शून्य काट्यो, दुईवटा शून्य पछाडि पाँच पञ्चे पच्चिसको 5 होइन, पछाडि 5 भएको कुन छ त? यो मात्रै छ होइन, यो पनि रहेछ। भनेपछि 57,500। ल 57,500मा अब बेच्दो रहेछ त्यो सामान 50,000मा किनेको थियो, जसलाई चाहिँ 15% नाफा खाएर बेच्दाखेरि चाहिँ 57,500मा बेच्दो रहेछ। यसको एन्सर अप्सन डी हुन्छ है साथीहरू। पहिला कसरी गरिन्थ्यो त? यसैलाई हेर्नुहोस् त, 50,000 10 कक्षीसम्म प्लस, सरी यो प्लस है, 50,000को 15% गरिन्थ्यो। हेर्नुहोस् त, यसैलाई सल्भ गरेर गर्दाखेरि थोरै भए पनि लामो हुन्छ। हामीले डाइरेक्ट के गर्नु पऱ्यो, 50,000मा किनेको थियो, 100% पैसा तिरेर 15% नाफा खाइ बेच्नु भनेको अब 115%मा बेच्नु हो। 50,000को 115% निकालेर 57,500 निकाल्ने है साथीहरू। अब यो क्वेसन नम्बर 2 गरेपछि तपाईँहरूलाई अलिक क्लियर हुन्छ। हेर्नुहोस् त, क्वेसन नम्बर 2मा 5,000मा साइकल किनेर 30% घाटा खाए। हेर्नुहोस् त, यो 5,000 भनेको 100% पैसा तिरेर किनेको साइकल थियो। 5,000मा किन्नु भनेको 100% पैसा तिरेर साइकल किन्नु हो होइन। 100%मा साइकल किनेको थियो, 30% घाटा खानु भनेको अब हेर्नुहोस् त 30% घट्नु होइन, अब कति प्रतिशतमा बेच्ने हो त? 70%मा बेच्ने हो होइन। हेर्नुहोस् 5,000 थियो, मतलब 5,000मा किनेको थियो, पहिला 100% पैसा तिरेर किनेको थियो, पछाडि 30% घाटा खाइ बेच्यो भनेको अब मतलब 70%मा बेच्नु। अब हेर्नुहोस् 5,000 इन्टु प्रतिशत हटाउँदा 100ले भाग गरिन्छ, यो जिरोले यो जिरो काट्यो, पाँच सता पैँतिस, 3500मा बेच्दो रहेछ। अब 5,000मा किनेको सामान 30% घाटा खाइ बेच्नु भनेको 5,000को 70%मा बेच्नु हो, त्यो भनेको 3500मा बेच्नु हो। अप्सन बीमा छ एन्सर। ल क्वेसन नम्बर 2 को यसरी गर्ने है साथीहरू। अब क्वेसन नम्बर 3मा छ, यो खालको क्वेसन मैले हिजो पनि प्रतिशतमा गराएको थिएँ, ठ्याक्कै त्यस्तै नै क्वेसन हो। फेरि पनि हामी गरौँ, यो अघिल्लो भिडियोमा थियो। क्वेसनले के भन्यो, कुनै सामान 500मा किनेर 600मा बेच्दा नाफा प्रतिशत कति? क्वेसनले के दियो? सिपी दियो 500, 500मा किनेको थियो, एसपी दियो, बेचेको मूल्य कति? 600। नाफा कति? नाफा कति? 100 रुपियाँ होइन, 500मा किनेर 600मा बेच्नु भनेको नाफा 100 रुपियाँ हो, वास्तविक नाफा भनेको। अब प्रतिशत सोधेको छ हामीलाई, यहीँनिर गरिदिउँ प्रतिशत नाफा प्रतिशत। 100 रुपियाँ नाफा कतिमा किनेको थियो? 500 रुपियाँमा, तल किनेको मूल्य राख्ने इन्टु 100 गर्ने। हेर्नुहोस् त, दुईवटा जिरो जिरो काट्यो, 20 पञ्चे 100, 20% नाफा हुने रहेछ। ल 20% नाफा हुँदो रहेछ। 500मा किनेर 600मा बेच्दाखेरि कति प्रतिशत नाफा हुने छ? 20% नाफा हुने रहेछ। क्वेसन नम्बर हेर्नुहोस् त 4 नम्बर। आज हामी 10वटा क्वेसन गर्छौँ है। क्वेसन नम्बर 4 हेर्नुहोस् त। क्वेसन नम्बर 4मा यदि गीताले कुनै वस्तु 500मा किनेर 20% नाफामा सीतालाई, सीताले 10% नाफामा रितालाई, रिताले 30% नाफामा नितालाई बिक्री गरिन् भने निताले उक्त वस्तु कति मूल्यमा खरिद गरिन्? अब यहाँ हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा कहाँ छ भन्दा रिताले 30% नाफामा नितालाई बेच्नु भनेकै अब निताले किन्नु होइन, त्यही निताले किनेको मूल्य निकाल्नु पर्नेछ। भनेको रिताले बेचेको मूल्यसम्म हामीले हिसाब गऱ्यौँ भने निताले किनेको मूल्य आउँछ। ल क्वेसनले के भन्यो, 500मा किनेको थियो, कसले? गीताले। उसले 100% पैसा तिरेर किनेको। यसलाई 100% दिमागमा राख्नुहोस्, यो 100% हो भनेर दिमागमा राख्नुहोस् है। 500 इन्टु अब हेर्नुहोस् त 20% नाफा खाएर बेच्नु भनेको अब कति पर्सेन्टमा बेच्नु हो? 120%। 100%मा किनेको थियो, 20% नाफा खाएर बेच्नु भनेको 120%मा बेच्नु हो। इन्टु अब त्यस पछाडि पनि फेरि उसले राखिराखेन, फेरि उसले पनि नाफा खाएर बेच्यो, 10% नाफा खाइ बेच्नु भनेको 110%मा बेच्नु। इन्टु 30% नाफा खाइ बेच्नु भनेको अब कति पर्सेन्टमा बेच्नु हो? 130%मा बेच्नु हो। यसैलाई सल्भ गर्नुहोस्, 500 इन्टु 120 का मुनि प्रतिशत हटाउँदा 100 इन्टु 110 का मुनि प्रतिशत हटाउँदा 100 इन्टु 130 का मुनि प्रतिशत हटाउँदा 100। ल यसले यो दुईवटा काट्यो, यो दुईवटाले यो काट्यो, यसले यो काट्यो। अब हेर्नुहोस् त, 5 दुनी 10, 2 छक्का 12, 6 र 11 छक्का 66 इन्टु 13 बाँकी रह्यो। यो भनेको कति हो? 66 इन्टु 13, 66 इन्टु 13 गर्नुहोस्। ल 3 छक्का 18को 8, 3 छक्का 18, 1ले 19, 1 छका 6, 6 8, 9 छले 15को 5, 6 1 7, 1 8। ल 858 रहेछ साथीहरू, 858, 858 रहेछ। 858 हाम्रो अप्सन कहाँ छ? अप्सन बीमा छ एन्सर। ल यो क्वेसन चाहिँ हामीले किन मैले यो क्वेसन राखेको भन्दाखेरि यो क्वेसनमा धेरै जस्तो के गर्छन् भन्दाखेरि धेरै जस्तो साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि 500को 20% निकालेर फेरि त्यसलाई जोड्ने, एउटा सङ्ख्या निस्किन्छ, फेरि त्यसको 10% निकालेर त्यसलाई पनि जोड्ने, फेरि त्यो सङ्ख्यालाई 30% निकालेर त्यसको पनि जोड्दाखेरि त्यो लगभग 2 मिनटभन्दा माथि जान्छ समय, 2 मिनटभन्दा माथि जान्छ समय, त्यसले हाम्रो समय किल गर्छ। त्यसैले हामीले त्यो तरिकाबाट नगर्ने, डाइरेक्ट हामीले के गर्ने, डाइरेक्ट हामीले 500को 120%को, 110%को, 130% निकाल्ने। त्यसो गर्ने बित्तिकै हाम्रो एन्सर आउँछ है साथीहरू, छिटो हुन्छ। ल अर्को क्वेसन हेरौँ। यदि 40 किताबहरूको विक्रय मूल्य, क्वेसन नम्बर 5 हेर्नुहोस् त, 40 किताबहरूको विक्रय मूल्य बराबर 50 किताबहरूको क्रय मूल्य भए नोक्सान नाफा प्रतिशत कति हुन्छ होला? क्वेसन अलिकति घुमाउरो भए पनि यो क्वेसन सजिलो छ। हेर्नुहोस् है के भनेको भन्दाखेरि क्वेसन अनुसारै जाउँ। 40 किताबहरूको विक्रय मूल्य, विक्रय मूल्य भनेको एसपी होइन साथीहरू, बराबर के भनेको छ 50 किताबहरूको, त्यस्तै त्यही किताब 50वटा किताबहरूको सिपी हुन्छ अरे। ल क्वेसनले यति भनेको होइन, 40 किताबको एसपी विक्रय मूल्य बराबर 50 किताबहरूको सिपी क्रय मूल्य हुन्छ भनेको। अब हेर्नुहोस् यसैलाई सिम्प्लिफाई गर्नुहोस्, एसपीलाई यता राख्नुहोस्, एसपीको मुनि यो सिपीलाई यो बराबरभन्दा यता ल्याउँदा मुनि जान्छ सिपी, अब उता बाँकी रह्यो 50। हेर्नुहोस् त यो 40 उता जाँदाखेरि के रह्यो, अङ्कलाई यतापट्टि र अक्षरलाई यतापट्टि गर्दैछु है, म एकापट्टि गर्दैछु। तल के हुने भयो, 40 हुने भयो। यो जिरोले यो जिरो काट्यो। अब हेर्नुहोस् त एसपी र सिपीको अनुपात कति निस्कियो, 5 का मुनि 4 निस्क्यो। यो भन्नुको मतलब हेर्नुहोस् त सिपी 4, कुनै पनि वस्तुको सिपी 4 हुँदाखेरि एसपी 5 हुन्छ भनेको किनेको मूल्य रु 4 हुँदाखेरि बेचेको मूल्य चाहिँ रु 5 हुने रहेछ। अब यसैबाट गर्दाखेरि नाफा निकालौँ, नाफा हुने रहेछ होइन, नाफा नोक्सान के हुन्छ भनेपछि नाफा हुने रहेछ। कसरी, सिपी 4 रुपियाँ छ, किनेको मूल्य 4 रुपियाँ छ, बेचेको मूल्य 5 रुपियाँ छ होइन। त्यसैले नाफा प्रतिशत निकाल्नु पर्यो। हाम्रो नाफा प्रतिशत 4 रुपियाँमा 5 रुपियाँ, 4 रुपियाँमा किनेर 5 रुपियाँमा बेच्दा कति रुपियाँ नाफा, 1 रुपियाँ नाफा, डिभाइडेड बाई। अब हेर्नुहोस् त किनेको मूल्य मुनि राख्नु पर्यो, किनेको मूल्य कति छ, 4 रुपियाँ होइन, 4 इन्टु प्रतिशतमा लानलाई 100%। ल 4ले 25 चौको छ होइन, ल 25% नाफा हुने रहेछ। कारोबारमा 25% नाफा हुने रहेछ। त्यो कहाँ छ, अप्सन एमा छ है साथीहरू। ल अप्सन एमा छ त्यसको एन्सर। क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, क्वेसन नम्बर 6 को यो अलिकति घुमाउरो अलिकति गाह्रो क्वेसन छ है साथीहरू। यसमा एउटा टेक्निक छ, एउटा टेक्निक हामीले सम्झिने बित्तिकै त्यो टेक्निक लाउने बित्तिकै मजाले मिल्छ। क्वेसन नम्बर 6 मा एकजना फलफुल पसलेले 1 रुपैयाँमा 5वटाको दरले केरा किनेर ती सबैलाई 1 रुपैयाँमा 4वटाको दरले बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? कारोबारकोमा के के छ भन्दा यतापट्टि रुपैयाँ राखिदिनुहोस्, यतापट्टि गोटा, ल फलफुलको गोटा। हेर्नुहोस् त 1 रुपैयाँ 5वटा, 1 रुपैयाँमा 5वटा किन्यो, 1 रुपैयाँमा 5वटा किन्यो, फेरि त्यो किनेको सबैलाई 1 रुपैयाँमै 4वटा बेच्यो। हेर्नुहोस् त कुनै पनि सामान हामीले 1 रुपैयाँमा 5वटा किनेर अब 1 रुपैयाँमा 4वटा मात्रै बेच्दाखेरि एउटा त फाइदै छ नि हामीलाई भने होइन, एउटा सामान त हामीलाई फाइदै हुन्छ भनेपछि कारोबारमा के हुँदैन, नोक्सान हुँदैन, कारोबारमा पक्कै नाफै हुन्छ त्यहाँ। त्यसैले त्यो नोक्सानको अप्सनहरू आउट गरिदिनुहोस्। अब यस्तो बेलामा एउटा टेक्निक सम्झिनुहोस्, क्रस मल्टिप्लाई गर्ने। यस्तो क्वेसनमा क्रस मल्टिप्लाई किन गर्ने म एकछिनमा आउँछु, अहिलेलाई क्रस मल्टिप्लाई गर्नुहोस्। हेर्नुहोस् त 1ले 5लाई गुणा गर्दाखेरि 5, 1ले 4लाई गुणा गर्दाखेरि 4। अब यहाँ ध्यान दिनुपर्ने कुरा, अब कारोबारमा नाफा क्रय मूल्य र विक्रय मूल्य कुन हो, सिपी र एसपी कुन हो भन्ने हामीले छुट्याउनुपर्छ। कारोबारमा नाफा भएको छ भन्ने बित्तिकै सानो चाहिँ सिपी हो, सानो सङ्ख्या सिपी हो, किनेको मूल्य हुन्छ, ठुलो सङ्ख्या के हुन्छ, बेचेको मूल्य हुन्छ। नाफा हुन्छ भनेको छ नि त कारोबारमा होइन। मतलब अब यो 4 रुपियाँ चाहिँ सिपी, 5 रुपियाँ चाहिँ एसपी हुने हो। किनेको मूल्य 4, बेचेको मूल्य 5। कुनै पनि सामान 4 रुपियाँमा किनेर 5 रुपियाँमा बेच्नु भनेको नाफा प्रतिशत हामीले निकालौँ। ल, 4 रुपियाँमा किनेर 5 रुपियाँमा बेच्दाखेरि नाफा कति? 1 रुपियाँ होइन, 1 रुपियाँ नाफा। मुनि के गर्ने? मुनि जहिले पनि सिपी राख्ने भनेको छु प्रतिशत निकाल्नलाई होइन। सिपी कति रुपियाँ, किनेको मूल्य कति रुपियाँ? 4 रुपियाँ इन्टु 100 प्रतिशतमा लानलाई। अब कति रहेछ त? 25% नाफा रहेछ। 4ले 100लाई कतिचोटि जान्छ? 2500को 100, 25% नाफा हुने रहेछ है साथीहरू। कति रहेछ? 25% नाफा हुने रहेछ। अब यो 5 र 4ले 5 यो क्रस मल्टिप्लाई किन गरेको होला? यहाँ हेर्नुहोस् ल, 1 रुपियाँमा 5वटा किन्यो, 1 रुपियाँमै 4वटा बेच्यो। कुनै पनि कारोबारमा नाफा र नोक्सान वास्तविक रूपमा पत्ता लाग्नको लागि जतिवटा सामान किनेको हो त्यतिवटै सामान बेच्नुपर्छ हैन। यहाँ हेर्नुहोस् न, प्रष्टसँगले 5वटा किनेको छ, 4वटा मात्रै बेचेको छ। नाफा नोक्सान त्यति प्रष्ट, वास्तविक रूपमा नाफा नोक्सान प्रष्ट आउँदैन। त्यसरी नाफा नोक्सान प्रष्ट थाहा हुनको लागि के हुनुपर्छ भन्दा जतिवटा सामान किनेको हो त्यतिवटै सामान बेच्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यहाँ 5वटा किनेर 4वटा मात्रै बेचेको छ, तर जतिवटा किनेको छ त्यतिवटै बेच्नको लागि त बराबरको एउटा किनेको हुनु पर्यो, त्यति नै बराबरवटा बेचेको हुनु पर्यो। ल, 5 इन्टु 4 गर्नुहोस्, कतिवटा भयो भन्दा 5 चौको 20वटा भयो, 20वटा किन्यो। फेरि तलतिर 4 इन्टु 5 बराबर बनाउनलाई इन्टु 5 गरेँ, 4 इन्टु 5, 4 इन्टु 5 20वटै, 20वटा किने 20वटै बेचे, 20वटा किने 20वटै बेचे हैन। अब यतापट्टि 4ले गुणा गरेपछि यता पनि 4ले गुणा गर्नु पर्यो, यतापट्टि 5ले गुणा गरेपछि यता पनि 5ले गुणा गर्नु पर्यो। हो, यो इन्टु यता गएर इन्टु 1 इन्टु 1 गरेर 5 र 4 कसरी आयो भन्दाखेरि हो यसरी आएको है साथीहरू। यो यहाँ यसले यहाँ गुणा गरेको, यसले यहाँ गुणा गरेको, जतिवटा किनेको छ त्यतिवटै बेच्नको लागि चाहिँ हामीले क्रस मल्टिप्लाई गरेर त्यो वटालाई बराबर बनाउनको लागि हामीले क्रस मल्टिप्लाई गरेको है साथीहरू। ल, अर्को क्वेसन नम्बर 7, त्यस्तै क्वेसन रहेछ। ल, यहाँनिर अझै प्रश्न गर्छु म। एउटा फलफुल व्यापारीले रु 1मा, ल अघिको जस्तै रु 1मा 2वटा कागती किनेर रु 3मा 5वटा बेच्दा नाफा प्रतिशत कति? कारोबारमा रुपैयाँ यता राखिदिनुहोस्, यतापट्टि वटा राखिदिनुहोस्। रु 1मा 2वटा कागती किन्यो, रु 3मा 5वटा कागती बेच्यो हैन। अब नाफा प्रतिशत कति हुन्छ भनेकै छ उसले, नाफा नोक्सान के हुन्छ भनेर हामीले दिएमा खियाउनै परेन, उसैले के हुन्छ भन्यो, नाफा हुन्छ भन्यो। ल, यसो गरिदिनुहोस्, क्रस मल्टिप्लाई गरिदिनुहोस्, इन्टु 3 इन्टु 2 ए इन्टु 1, हेर्नुहोस् त 6 5। यसलाई सानो सङ्ख्यालाई हामीले सिपी मान्नु पर्यो, ठुलो सङ्ख्यालाई हामीले एसपी मान्नु पर्यो, किन? कारोबारमा नाफा भएको छ। अब नाफा प्रतिशत निकाल्नु, नाफा प्रतिशत बराबर के हुन्छ? 5 रुपियाँमा किनेर 6 रुपियाँमा बेच्दा नाफा कति? 1 रुपियाँ। कतिमा किनेको थियो? मुनि के राख्ने भनेको छु? सिपी। कतिमा किनेको थियो? 5 रुपियाँमा, इन्टु 100ले प्रतिशत हुन्छ, 20 पञ्चे 100, 20% नाफा हुँदो रहेछ। यो कहाँ छ अप्सनमा? अप्सन सीमा छ एन्सर। अब यहाँ पनि क्रस मल्टिप्लाई कसरी भएको छ यहाँ हेर्नुहोस्, यता रुपैयाँ राख्नुहोस्, यता वटा राख्नुहोस् होइन। एक रुपैयाँमा 2वटा किन्यो, 3 रुपैयाँमा 5वटा बेच्यो। हेर्नुहोस् त, अब बराबर सङ्ख्यामा किनबेच हुनु पर्यो, यता 5ले गुणा गर्नुहोस्, यता 2ले गुणा गर्नुहोस्। हेर्नुहोस् त, 10वटा किनेर 10वटै बेचेको देखियो। अब त्यही अनुसार यहाँ पनि यता 5ले गुणा गरेपछि यता पनि 5ले गुणा गर्नु पर्यो, यता 2ले गुणा गरेपछि यता पनि 2ले गुणा गर्नु पर्यो। हेर्नुहोस् त, 10वटा सामान कति रुपियाँमा किनेको रहेछ? 5 रुपियाँमा किनेको रहेछ। 10वटा सामान कति रुपियाँमा बेच्यो? 6 रुपियाँमा बेच्यो। हो, यही बराबर सङ्ख्यामा किनबेच भएको देखाउनको लागि यो हामीले क्रस मल्टिप्लाई गरेको। 10वटा सामान त्यति नै सामान किनेर 5 रुपियाँमा किनेर त्यति नै सामान 6 रुपियाँमा बेच्दाखेरि कति रुपियाँ नाफा भयो? 1 रुपियाँ नाफा। कतिमा किनेको थियो? 5 रुपियाँमा। प्रतिशतमा लानलाई 100ले गुणा गर्ने। हेर्नुहोस् त, 20% आएन। हो, यो गर्नको लागि यो चाहिँ अलिकति लामो हुन्छ अथवा बुझ्नुहुन्न भनेर हामीले क्रस मल्टिप्लाईको कन्सेप्ट युज गरेको है। यहाँनिर डाइरेक्ट क्रस मल्टिप्लाई गरेको।
तर कसरी गरेको भन्दा हो यसरी गरेको, बराबर सङ्ख्यामा किनेको बराबर सङ्ख्यामा बेचेको देखाउनको लागि हामीले यसो गरेको। ल क्वेसन नम्बर 8 मा हेर्नुहोस् त। क्वेसन नम्बर 8 मा हामीले 10वटा क्वेसन गर्दैछौँ है आज। यो भिडियो पछाडि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र माथितिर रहेको बेल आइकनलाई पनि यसो दबाइदिनु भयो भने मैले नयाँ भिडियोहरू हाल्ने बित्तिकै तपाईहरुको नोटिफिकेसनमा मेरो भिडियोहरू अपलोड भएको नोटिफिकेसन आउँछ। त्यस पछाडि हामी निरन्तर जोडिँदै जान्छौँ। कुनै वस्तुलाई क्वेसन नम्बर 8 मा हेर्नुहोस्, कुनै वस्तुलाई 15% नाफा र 10% नाफामा बेचेको विक्रय मूल्यको फरक रु 10 भए सो वस्तुको क्रय मूल्य कति होला? मैले अघिदेखि नै भन्दैछु, कुनै पनि वस्तुको सिपी भन्ने बित्तिकै त्यो 100% हुन्छ, दिमागमा राखिदिनुहोस् हैन। दिमागमा सिपी भन्ने बित्तिकै 100% भनेर दिमागमा राखिदिनुहोस्। अब यहाँ हेर्नुहोस् त, 15% नाफा भनेको SP1 मानिदिनुहोस्। ल 15% नाफामा बेच्नु भनेको यो 100%मा किनेको थियो, 15% नाफामा बेच्नु भनेको 115%मा बेच्नु। त्यस्तै SP2 हेर्नुहोस् त, 10% नाफामा बेच्नु भनेको कति हो? 110%मा बेच्नु होइन, ल 110%मा बेच्नु हो। अब हेर्नुहोस् त, तिनीहरूको पर्सेन्ट फरक चाहिँ कति? त्यो दुईटा बेचेको मूल्यको पर्सेन्ट फरक कति? 5% होइन हो। पर्सेन्टमा 5% फरक हुनु भनेको चाहिँ यहाँनिर रकम विक्रय मूल्यको फरक मूल्यमा चाहिँ कति, रकममा चाहिँ कति, रुपैयाँमा चाहिँ कति? रु 10 अरे। ल रु 10, 5% भनेको रु 10 हो भने अब हेर्नुहोस्, ऐकिक नियम लगाइदिनुहोस्। 100% हो त्यो वस्तुको क्रय मूल्य भनेको, सिपी भनेको त 100% हो होइन। 100% भनेको कति त? 10 का मुनि 5 इन्टु 100, ल 20 पञ्चे 100, 20 र 10 गुणा गऱ्यो भने 200। उक्त वस्तुको विक्रय मूल्य, उक्त वस्तुको क्रय मूल्य सिपी चाहिँ कति रहेछ त? जुन 100% हो त्यो चाहिँ कति रहेछ त? रु 200 रहेछ है साथीहरू। रु 200 अप्सन कहाँ छ? अप्सन डीमा छ एन्सर। यो सिपी भन्ने बित्तिकै हामीले 100% मान्नु भनेर मैले अघिदेखि भनिरहेको छु होइन, 100% दिमागमा राख्नु पर्यो। 15% र 10%को फरक हेर्नुहोस् त, विक्रय मूल्य एउटा 15% नाफामा बेचेको छ, अर्को 10% नाफामा बेचेको छ। त्यो भनेको 115%मा बेचेको र 110%मा बेचेको हो होइन। तिनीहरू बिचको फरक कति त? 5% होइन हो। त्यही 5% भनेको चाहिँ रु 10 अरे, रुपैयाँमा फरक 10 अरे। भनेपछि 5% भनेको 10 रुपियाँ हो भने 100% कुनै पनि वस्तुको सिपी 100% हुन्छ, 100% भनेको रु 200 रहेछ है साथीहरू। ल क्वेसन नम्बर 8 पनि सकियो। अब हाम्रो लास्ट दुईटा क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 9 मा छ, कुनै वस्तुको विक्रय मूल्य र क्रय मूल्यको फरक रु 210 छ, यदि 25% नाफा भए सो वस्तुको विक्रय मूल्य कति होला? यो अहिले अगाडिको जस्तै पनि हो झन्डै झन्डै होइन। कुनै वस्तुको विक्रय मूल्य र क्रय मूल्यको फरक रु 210 छ अरे, यदि 25% नाफा, मानौ सिपी बराबर 100% होइन। अब एसपी भनेको कति त? एसपी विक्रय मूल्य चाहिँ कति त? हेर्नुहोस् त, 25% नाफा भनेको छैन, भनेपछि 125% होइन। कुनै पनि वस्तु मानौ हामीले 100%मा किनेको छौँ, किनेको मूल्य 100% हो भने त्यसको 25% नाफा हुनु भनेको 125%मा हो, 125%मा बेच्नु हो। अब क्वेसनले के भन्नु हेर्नुहोस् त, कुनै वस्तुको विक्रय मूल्य र क्रय मूल्यको फरक भनेको हेर्नुहोस् त, 100%मा किनेको थियो, 125%मा बेच्यो भनेपछि फरक कति? 25% फरक होइन। तिनीहरू बिचको विक्रय मूल्य र क्रय मूल्यको प्रतिशत फरक कति? 25% हो। त्यो 25% फरक भनेको रुपैयाँमा कति? रुपैयाँ रु 210 होइन। यहाँ हेर्नुहोस्, 25% नाफा हुनु भनेको तिनीहरूको क्रय मूल्य र विक्रय मूल्यको फरक हो 25%, त्यो भनेको रु 210 अरे। ल रु 210। अब हेर्नुहोस् त, हामीलाई के सोध्यो? सिपी सोधेको छैन है साथीहरू। सिपी भनेको भएदेखि हामीले डाइरेक्ट 100% निकाल्थ्यौँ, तर हामीलाई यहाँनिर विक्रय मूल्य एसपी सोधेको छ। त्यसैले एसपी हाम्रो कति पर्सेन्ट छ? 125%। 25% भनेको 210 हो भने होइन, 125% भनेको 210 का मुनि ऐकिक नियम लगाइदिनुहोस्, यो 25 तल जान्छ अनि 125 यता गुणामा जान्छ। 25 पञ्चे 125, 5 0 0, 5 एकानी 5, पाँच दुनी 10, ल 1050 हुने रहेछ, 1050 हुने रहेछ, 1050 यसको विक्रय मूल्य हुने रहेछ, जसको चाहिँ 25% नाफा हुँदाखेरि चाहिँ त्यसको क्रय मूल्य र विक्रय मूल्यको फरक चाहिँ रु 210 हुँदो रहेछ। Option B answer. Question number 10 हेर्नुहोस्। क्वेसन नम्बर 10मा मैले अहिलेसम्म क्रय मूल्य, विक्रय मूल्य, नाफा नोक्सानको मात्रै कुरो गरिरहेको थिएँ। अब यो क्वेसन नम्बर 10 चाहिँ अलिकति फरक, यसमा अङ्कित मूल्यको कुरो छ र डिस्काउन्टको कुरो छ, छुटको कुरो छ, हैन। त्यसो हुनाले मैले यो क्वेसन नम्बर 10लाई पनि लिएर आएको छु है। यो क्वेसन, यस्तो क्वेसनहरू पनि आउन सक्छ। अङ्कित मूल्य भनेको के हो? अङ्कित मूल्य कुनै पनि पसलमा तपाईँले सामान किन्न जानुभयो, पसलेलाई सोध्नुभयो यो सामानको मूल्य कति हो? उसले भन्यो, सुरुमै भन्यो यो सामानको मूल्य 1000 रुपियाँ। उसले अङ्कित गरेर त्यो सामानको मूल्य 1000 रुपियाँ भन्यो भने त्यो अङ्कित मूल्य हो। अब त्यो अङ्कित मूल्यमा पसलेले छुट दिन्छ, हामीले छुट माग्छौँ, होइन? हामीले छुट माग्छौँ, त्यसपछि पसलेले छुट दिन्छ हो। त्यो छुट दिइसकेपछि पसलेले बेचेको मूल्य उसको विक्रय मूल्य हुन्छ, हामीले किनेको मूल्य त्यो क्रय मूल्य हुन्छ। त्यसैले हेर्नुहोस् है, अङ्कित मूल्यमा जहिले पनि छुट मागेपछि पसलेले छुट दिन्छ। यहाँ क्वेसनले के भन्यो? 500 रुपियाँ अङ्कित मूल्य 500 छ, पसलेले अङ्कित गरेको मूल्य 500 छ कुनै पनि वस्तुको, त्यसमा 20% डिस्काउन्ट दियो, हामीले डिस्काउन्ट माग्यौँ, उसले दियो। हेर्नुहोस् त, म 100% यो अङ्कित मूल्यलाई तपाईँले 100% भनेर दिमागमा राख्नु पर्यो, होइन? पसलेको लागि त यो 100%मा बेच्छु भनेर राखेको मूल्य हो। 500मा बेच्छु भनेर 100%मा बेच्छु भनेर तोकेको मूल्य अब हामीले 20% छुट माग्यौँ। 20% छुट पसलेले दिनु भनेको अब पसलेले कति पर्सेन्टमा बेच्छ? 100%मा बेच्छु भनेको थियो, 20% छुट दिनु भनेको अब 80%मा बेच्छ। यहाँनिर एउटा शब्द छ क्रमिक छुट भनेको छ हो, त्यसैले क्रमिक छुट भन्ने बित्तिकै यहाँ गुणा राखिदिनुहोस्। अब 10% फेरि 10% छुट भनेको अब कति पर्सेन्टमा बेच्ने हो पसलेले? 90%मा बेच्ने हो। क्रमिक छुट भन्ने बित्तिकै यहाँ गुणा राख्ने, कहिले पनि यो 20 र 10%लाई जोडेर 30% कहिले पनि नबनाउने है, कहिले नबनाउने, भुलेर पनि नबनाउने। के गर्ने? 20%को छुट्टै गर्ने, 80%मा बेच्ने भयो, 10%को छुट्टै गर्ने, 90%मा बेच्ने भयो। त्यसैले 500 इन्टु 80% इन्टु 90%। ल यसैलाई सल्भ गरौँ। 500 इन्टु 80का मुनि 100 इन्टु 90का मुनि 100। यसले यो काट्यो, दुईवटा जिरो दुईवटा जिरोले यो एउटा एउटा जिरो काट्यो, 8 पञ्चे 40, 40 तिया 9 चौको 36, 360। ल अब त्यो सामान पसलेले 20% र 10% क्रमिक छुटमा बेच्दाखेरि 360 रु 360मा बेच्ने रहेछ। ल साथीहरू, आज हामीले 10वटा क्वेसन अहिलेसम्म गऱ्यौँ। 10वटा क्वेसन छुट्टा छुट्टै प्रकारको चाहिँ क्वेसनहरूलाई प्र्याक्टिस गऱ्यौँ। योदेखि पछाडि पनि म सिलेबसमा भएको अन्य टपिकहरूलाई पनि म भिडियो बनाएर ल्याउने कोसिस गर्नेछु। साथीहरूले मलाई पनि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिएर हैन सहयोग गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरिदिनु होला भन्दै आजको मेरो यो भिडियोलाई यहीँ टुङ्ग्याएर फेरि अर्को भिडियोमा तपाईँहरू समक्ष भेट हुने कोसिस गर्नेछु है त। हस्, धन्यवाद।